कुमार दर्जी, भूतपूर्व ग्याङम्यान, उहाँसँग सम्बन्धित यो सम्झौनी बिर्साउने कोसेली अब हामी हस्तान्तरण गर्नेछौँ। र यसको निम्ति म रेसेप विभागबाट आउनुभएका आदरणीय ग्याङम्यान श्रीमान सागर मुखियाज्यूलाई एकछिनको निम्ति पाउ कष्ट गरिदिनु हुन सादर अनुरोध गर्दछु। सागर मुखिया, ग्याङम्यान, रेसेप विभाग, उहाँ दाजु, भूतपूर्व चपरासी श्रीमान सुरेन थापा, भूतपूर्व चपरासी, उहाँको यो सम्झौनी बिर्साउने एउटा भेट र यो सम्झौनी बिर्साउने कोसेली श्री गोपाल तामाङको यो कोसेली हस्तान्तरण, यो कोसेली हस्तान्तरण। र हामीसँग एउटा समूह छ, हामी अस्थायी श्रमिक भन्छौँ। हाम्रो जति पनि विगतको यो विदाई कार्यक्रम हुन्थ्यो, उहाँहरूको स्वतःस्फूर्त उहाँहरूले केही न केही कार्यक्रम गर्नुहुन्थ्यो र यो आजको कार्यक्रममा पनि उहाँको एउटा स्वतःस्फूर्त उहाँहरूले एउटा कार्यक्रम बनाउनु भएको छ र त्यस कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति म अस्थायी श्रमिकबाट आनन्द भाइलाई यहाँ डाइसमा निम्त्याउँदछु।
आदरणीय वीरेन गोलेज्यूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। र विशेष गरेर अवकाश ग्रहण गरिसके पश्चात हामी सदैव हामीले अवकाश ग्रहण गर्ने व्यक्तिहरूको सम्मान गर्नुपर्छ अनि कदर गर्नुपर्छ भनेर हामी अस्थायी श्रमिकहरूले चाहिँ यो मुभमेन्ट चलाइरहेको छौँ। यो चाहिँ हामीले एउटा अरूलाई पनि मोटिभेट होस् र अरूले पनि प्रेरणा पाओस् र उहाँहरूले आफ्नो जीवनकालभरि सङ्घर्ष गरेर सिन्कोनाको बोट बिरुवा मात्र होइन, तर हरेक किसिमको वातावरणहरूसँग उहाँहरूले जुझेर अनि उहाँहरू अवकाश ग्रहण गरिसके पश्चात चाहिँ उहाँको मूल्याङ्कन हुनुपर्छ भन्ने हामी माझमा भित्र त्यो बोध भइरहेको कारणले गर्दा विगत केही समयदेखिको अवकाश ग्रहण गर्ने कर्मचारी होस्, जब यहाँ कार्यक्रम हुन्छ हामी पनि सहभागिता जनाउँदै आइरहेको छौँ। र यसपालि पनि हामी माझमा यसरी पाँच पाँचजना व्यक्तित्वहरू पाउन सक्यौँ र हामी धेरै खुसी भयौँ र हामीले सल्लाह गऱ्यौँ र केही गर्नुपर्छ योपालि पनि भन्दा सम्पूर्ण अस्थायी श्रमिकहरू एकमा एक भइकन केही कोसेली दिउँ भन्ने एउटा विचार बनाएको कारणले गर्दाखेरि, हाम्रो सरसल्लाह अनि हाम्रो विचार विमर्श मिलेको कारणले गर्दाखेरि हाम्रा पाँचजना जति पनि अवकाश ग्रहण गर्नुभएका कर्मचारी अनि सहायक दफादार अनि त्यसको साथसाथमा स्थायी श्रमिक हुनुहुन्छ र उहाँलाई हामीले हृदयबाट उहाँले गर्नुभएको कुराको मूल्याङ्कन गर्नु नसके तापनि एउटा उहाँको केही हदसम्म भए पनि हामीले सम्मान गर्नु सकौँ भनेर सानसानो कोसेली लिएर आएको छौँ। र कोसेली सानो छ, तर त्योभित्र हामी भन्न चाहन्छौँ हाम्रो धेरै त्योभित्र मायाहरू छ, प्रेमहरू रहेको छ। अनि त्योभित्र तपाईँहरूले गर्नुभएको जुन चाहिँ 60 वर्षसम्म कार्य गर्नुभयो, त्योभित्रको सम्मान चाहिँ हामीले पोको पारेर तपाईँलाई दिने चेष्टा गरेको छौँ। जब जब तपाईँले त्यो खोलेर हेर्नुहुन्छ, निश्चय पनि हामीले आभास गर्नेछौँ। त्यो चाहिँ तपाईँले हामीले अस्थायी नभएर तपाईँमाथि गरेको, तपाईँले सिन्कोना बगानप्रति गर्नुभएको कुरोको चाहिँ मूल्याङ्कन हो भनेर बुझिदिनुहुन्छ भन्ने आग्रह गर्दै हाम्रा अस्थायी श्रमिकबाट सञ्जय बान्तेवाज्यूलाई म अगाडि पाउ कष्ट गरी अगाडि आइदिनु म आग्रह गर्दछु। र हाम्रा सञ्जय बान्तेवाज्यू अस्थायी श्रमिकबाट सबैभन्दा पहिला हामी उपस्थित हुनुभएका चारैजनालाई हामी खदा लगाएर हामी उहाँलाई स्वागत गर्ने, सम्मान गर्नेछौँ र त्यसको साथमा जुन जुन कोसेलीहरू हामीले ल्याएका छौँ र उक्त कोसेली पनि हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। र सबैभन्दा पहिला हाम्रा भूतपूर्व ग्याङम्यान महोदय कुमारज्यूलाई हामी खदा अर्पण गर्छौँ। त्यसरी नै हामीले सावित्री घतानीज्यूलाई अनि एवं रीतिले हाम्रा माननीय चपरासी महोदय सुरेन मगरज्यूलाई पनि अनि त्यसरी नै हाम्रा गोपाल तामाङज्यूलाई पनि हामी खदा अर्पण गर्नेछौँ। र बुद्ध तामाङज्यू आउनुभएको छैन र उहाँको कोसेली हामी समक्ष छ र हामी यो पनि अहिले बादमा हस्तान्तरण गर्नेछौँ। र फेरि पनि यो कोसेली हाम्रा माननीय भूतपूर्व ग्याङम्यान श्रीमान कुमार दर्जीज्यूलाई सञ्जय बान्तेवाको बाहुलीबाट हामी हस्तान्तरण गर्न चाहन्छौँ। र यो हाम्रो सानो अस्थायी श्रमिकबाट प्रेमको कोसेली हामीले हस्तान्तरण गर्नु पाउँदा एकदमै गर्व लागिरहेको छ। अनि एवं रीतिले हामी सावित्री घतानीज्यूलाई हाम्रै अस्थायी श्रमिकबाट बिन्दु गुरुङज्यूको बाहुलीबाट हामी प्रदान गर्नेछौँ। अनि यसरी नै हाम्रो अर्का गिफ्ट पनि छ हामी माझमा। अनि उक्त गिफ्ट हाम्रा कपिल भाइले प्रदान गर्नेछ र जति पनि हामीले प्रदान गरिरहेको छौँ, हामी अस्थायी श्रमिकको तर्फबाट नै हामीले दिने जमर्को गरिरहेको छौँ।
अनि एवं रूपले हाम्रो अर्को गिफ्ट हाम्रो सन्तोषी बहिनीको बाहुलीबाट गोपाल तामाङज्यूलाई हामी यो हस्तान्तरण गर्नेछौँ। र एउटा गिफ्ट हाम्रोमा उपहार रहिआएको छ, खदा पनि रहेको छ। अनि उक्त खदा र गिफ्ट चाहिँ रिसिभ गर्नको निम्ति चाहिँ हाम्रै मंग्पू विभागकै माननीय गेनमेनज्यूलाई अगाडि आएर उहाँले रिसिभ गरिराखिदिनु भनी हामी आग्रह गर्दछौँ। हाम्रा बुद्ध तामाङज्यूको उहाँले रिसिभ गरिराख्नुहुन्छ र मनिष र हाम्रो आयोजक समितिका सञ्चालकज्यू बिरन गोलेज्यूलाई म फेरि पनि डाइसमा निम्त्याउँदै हामीलाई यो सानो छोटो समय दिनुभएको निम्ति हामी कृतज्ञता प्रकट गर्दै यो माइक म हाम्रा बिरन गोलेज्यूलाई हस्तान्तरण गरिरहेको छु।
धन्यवाद आनन्द भाइ र आनन्द भाइको सम्पूर्ण टोलीलाई। र अब हामीसँग धेरै कार्यक्रम छैन। हामीसँग बिदाई भएर जानुहुने व्यक्ति अथवा व्यक्तित्वहरूबाट हामी दुई शब्द